फाइन्ड आउट गर्नको लागि हामीलाई के के चाहिन्छ त एपरेटस भन्दाखेरि सबभन्दा पहिला यो ल्याक्टोमिटर भन्ने चाहियो। ल्याक्टोमिटर, यो ल्याक्टोमिटर जार होइन, यो प्लास्टिक पनि हुनसक्छ, एल्युमिनियम पनि हुनसक्छ है। ल्याक्टोमिटर जार स्पोटिङ भइहाल्यो भने राखिदियो भने नजक्किनु होला। त्यसपछि आएर यो थर्मोमिटर
ल्याक्टोमिटर होइन त्यो?
होइन, थर्मोमिटर र मिल्क स्याम्पल।
ल्याक्टोमिटर कुन रे?
के थर्मोमिटर?
ल्याक्टोमिटर यही अहिले चलाएको त ब्युटारोमिटर होइन?
अहिले चलाएको त ब्युटारोमिटर, ल्याक्टोमिटर।
तल कालो माथि
मिल्क स्याम्पल भयो होइन। अब यति बुझिहाल्नु हो। हेर्नु होला, मसँग दुईवटा ल्याक्टोमिटर छ। यसको यो कालो छ, यसको यो पहेँलो अथवा तल गेडी जस्तो के के छ होइन। ल्याक्टोमिटर दुई थरीका हुन्छन्। एउटा जेल टाइप ल्याक्टोमिटर भनिन्छ, ZEL, ZEL, gel type lactometer, gel type lactometer। यसको स्ट्यान्डर्ड टेम्परेचर कति हुन्छ भन्दाखेरि 84 डिग्री फरेनहाइट हुन्छ। यसमै लेखिदिया हुन्छ ल्याक्टोमिटर टेम्परेचर, हेर्नु होला यहाँ, यसमा 84 डिग्री लेखेको छ कि छैन? सबैले हेर्नु होला है। होइन, यसको स्ट्यान्डर्ड टेम्परेचर भनेको 84, यति बुझिराख्नु होला है अहिले। अब यो चाहिँ क्युभेन टाइप ल्याक्टोमिटर भन्छ यसलाई, QUEVENNE, Quevenne type lactometer।
QUE
QUEVENNE।
त्यहीँ लेखेको छ त हौ पछाडि।
N double N। यसको चाहिँ 60 डिग्री फरेनहाइट अथवा 15.6 degree centigrade। Lactometer temperature 15.6 लेखाएको छ, हेर्नुहोस्। बुझ्नुभयो यो कुरो? यसको रिडिङ कस्तो हुन्छ? माथि 0 हुन्छ, तल तल बढ्दै गएर 40 हुन्छ। अहिले के हुन्थ्यो तपाईँको ब्युटारोमिटरमा? तल 0 हुन्थ्यो, माथि 10 हुन्थ्यो, ठ्याक्कै उल्टो हुन्छ यसको। तपाईँहरूलाई भाइमा सोधिदिन्छ ल्याक्टोमिटर रिडिङ माथि 0 हुन्छ कि तल 0 हुन्छ होइन, कसैले तल भनिदिन्छ क्या, अथवा त्यो ठ्याक्कै उल्टो हुन्छ। त्यस्तो झुकाउन सक्छ तपाईँहरूलाई। मैले दुई किसिमको ल्याक्टोमिटर भने। अब यो जेल टाइप ल्याक्टोमिटर यस्तो ढङ्गले बनाइएको हुन्छ, मिल्कको टेम्परेचर 84 डिग्री फरेनहाइट छ भने मात्रै यसले ल्याक्टोमिटर जुन रिडिङ दिन्छ नि, त्यो करेक्ट ल्याक्टोमिटर रिडिङ दिन्छ, अन्यथा करेक्ट ल्याक्टोमिटर रिडिङ दिँदैन। कुरो भन्नुभयो नि। जब त्यो तपाईँले क्युबेन टाइपको ल्याक्टोमिटर युज गर्नुहुन्छ, क्युबेन टाइपको ल्याक्टोमिटर युज गर्नु हो भने मिल्कको टेम्परेचर 60 डिग्री फरेनहाइट छ भने मात्रै त्यसले करेक्ट ल्याक्टोमिटर रिडिङ दिन्छ, अन्यथा त्यसले पनि करेक्ट ल्याक्टोमिटर रिडिङ दिँदैन। त्यस कारण हामीले करेक्सन फ्याक्टर एप्लाई गर्नुपर्छ। कुरो भन्नुभयो नि। अब ल्याक्टोमिटर कालो, रातो, सेतो, पहेँलो, हरियो भनेर चिन्ने होइन कि त्यहाँ ल्याक्टोमिटरमा स्ट्यान्डर्ड टेम्परेचर कति लेखेको छ, कुन त्यो लेखेको आधारमा यो जेल टाइप हो, यो क्युबेन टाइप हो भनेर हामीले छुट्याउनु पर्ने हो। कुरो बुझ्नुभयो नि। ल्याक्टोमिटर छुट्याउन सक्नुहुन्छ। अब
84 र 60 भयो।
यो SPC gravity, SNF, total सोलिडहरू पनि फाइन्ड आउट गर्ने भएको हुनाले हामीले एक्ज्याक्टली फाइन्ड आउट गर्नुपर्छ। त्यस कारण जहिले पनि डेरीमा काम गर्ने कुनै पनि टेस्ट गर्दाखेरि तपाईँले मिल्क चाहिँ तपाईँको ओइल मिक्स नै हुनुपर्छ, ओइल मिक्स हुनु पऱ्यो होइन। त्यो अघिल्लो ग्रुपले गरिसकेको छ। र यो ल्याक्टोमिटर डुबाउँदाखेरि तपाईँको यसलाई माथिबाट एकैचोटि छोड्ने होइन, यदि छोडियो भने के हुन्छ भने यसको वेटले गर्दाखेरि यो मिल्कलाई चाहिँ उ गर्छ, तल गएर ठोकिन्छ। ठोकिने बित्तिकै यो सिसाको चिजको फुट्टी कुरो पनि भयो, अर्को कुरो लस भयो। त्यसपछि अर्को हाम्रो उद्देश्य के थियो, हामीले के निकाल्न गइरहेको थियौँ, त्यो चाहिँ हामीले निकाल्न सकिएन। त्यसले गर्दाखेरि राख्दाखेरि बिस्तारै सेन्टरमा राख्ने गरी राख्ने, यस्तो वालहरूमा टाँसिएको हुनु हुँदैन, पङ्खाहरूले यसलाई चाहिँ हल्लाइराखेको, डिस्टर्ब गरिराखेको अवस्था हुनु पर्दैन, स्थिर रूपमा चाहिँ यो चाहिँ अडिएको हुनुपर्छ है। यसरी राख्नुहोस्। यो अब कुनै पोइन्टमा तपाईँको फ्लटिङ भइरहेछ, हेर्नुहोस् कति छ त्यहाँ, 20, 25, 26, 27, 28, 27 जति छ होला।
25, 26, 27, 28।
28 हो। हेर्नुहोस् सबैले दुई तिनजनाले हेर्नुहोस्।
28 छ।
यहाँ लेखेको 0, 1, 2, 3 लेखेको हुन्छ, त्यो कुन पोइन्टसम्म है त्यो तैरियो कि त्यो पोइन्टलाई काउन्ट गर्ने हो।
माथिबाट होइन?
कसरी काउन्ट गर्ने?
माथिबाट 0 छ।
यहाँ लेखिएको छ 0 1 2 3 4 10 20 भन्ने छ त्यहाँ हेर्नु त।
म त
कसरी देखिन्छ भने यसको यहाँ जो पोइन्टहरू देख्नुभएको छ नि, यहाँ माथि 0 10 20 30 40 छ नि, यो जुन पोइन्टसम्म तैरियो, यहाँसम्म तैरियो भने यही पोइन्ट टिप्ने हो कि।
लेभलमा हेरेको कति? उता देखियो
ए जतिमा तैरिन्छ त्यही
जुन पोइन्टसम्म तैरिएको छ कति छ भन्नु त?
त्यसमा त कति
28 छ। उचालेर हेर्नु भएन, त्यो जहाँ छ त्यहीँ हेर्नु पऱ्यो, घुमेर हेर्नु पऱ्यो बरु त्यो। ल मानौँ 28 होइन। अब यसलाई के लेखिन्छ भने यसको युनिट केही हुँदैन, lactometer reading is equal to 28 लेख्नुहोस्, LR भन्छ होइन छोटकरीमा, lactometer reading is equal to 28।
28।
अब यसको टेम्परेचर चाहिँ तपाईँको लिनुपर्ने हुन्छ, मिल्कको टेम्परेचर होइन। अब यो मिल्कको टेम्परेचर लिँदाखेरि किन भन्दा यो भर्खर बाहिरबाट आएको मिल्कको टेम्परेचर भएको भए लिइरहनु पर्थ्यो। जस्तो हाम्रो बिहान 10 बजे आएको मिल्क अहिलेसम्म यहीँ छ भनेपछि रुम टेम्परेचर जति छ त्यतिमा नै तपाईँको यो टेम्परेचर मेन्टेन भएर मिल्कको पनि त्यसरी बसिरहेको हुन्छ होइन। लगभग 30मै छ यो अहिलेसम्म,
30 छ,
30 छ होला।
30 पनि छैन, 29 छ।
छ 30 छ, 30 छ हौ, यताबाट हेर न
यसरी
यतापट्टि
30 छ के
यसरी हेर न यो लाइनबाट।
कति कति
29 त रहेछ।
छोडिदिने। अब यसमा जति छ त्यति लेख्ने हो होइन।
टेम्परेचरमा
29 छ।
ल 29 आयो,
35
29 आयो, ल 29 लेख्नु होइन, त्यो 29 डिग्री सेन्टिग्रेड भयो है यसलाई। अब ल्याक्टोमिटरको के छ भने तपाईँको फरेनहाइटमा छ, हामीले मिल्कको टेम्परेचर चाहिँ सेन्टिग्रेडमा लियौँ, त्यस कारण मिल्कको टेम्परेचरलाई पनि हामीले फरेनहाइटमा कन्भर्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर, फरेनहाइटमा। हजुर,
कन्भर्ट गर्नुहोस् फरेनहाइटमा कति हुन्छ?
F minus 32, 32 divide by 180 equals to 7।
C minus 0 by 100
लगभग क्यालकुलेसन नै आउँदैन के छ, ठ्याक्कै 84तिरै आउँछ, यो त
into कति 100 हो? इन्टु 100 हो।
C by 100।
84तिरै आउँछ।
यसरी गरेपछि आउँछ क्या।
तर हामीसँग त उसको छ नि फरेनहाइटको,
मोबाइलमा हान्नु न, 29 इन्टु 1.8 प्लस 32 हान्नु त, क्यालकुलेसनै गर्नु पर्दैन।
यहाँ त डिग्रीमा लगाइहाल्नु
हामीले कुन मिल्कको लागि उसमा लाने होइन,
होइन, यसलाई स्ट्यान्डर्ड टेम्परेचरलाई
त्यही त।
पाण्डे के छ? पाण्डेलाई सोध न।
84 डिग्री
नै नै
म्याथमेटिसियन भनेको होइन?
86 अलि हुन्न होला।
84 होइन होला कि यो?
ए तिमीले फरेनहाइटमा निकाल्ने हो कि यो डिग्री सेल्सियसमा?
तिमीहरू त लास्टै रहेछ यार, केही जान्दैन।
यस्तो गर्नु, क्यालकुलेटर मोबाइल क्यालकुलेटर निकाल्नुहोस् त।
के नजान्ने हो, गरी गरी अँ, नभए।
25 राखौँ होइन, 25को फरेनहाइटमा निकाल्नु त, 25को 25 डिग्री सेन्टिग्रेड आयो मानौँ है, सपोज है। मैले त क्यालकुलेसन सिकाइदिनु खोजेको हो क्या तपाईँलाई। के भनेका थियौँ भने यो ल्याक्टोमिटर प्रयोग गर्दाखेरि मिल्क यसले मिल्कको टेम्परेचर 84 डिग्री फरेनहाइट छ भने मात्रै करेक्ट ल्याक्टोमिटर रिडिङ दिन्छ, नत्र दिँदैन भनेका थियौँ। तर मिल्कको टेम्परेचर कति आयो? 77 आयो।
हजुर, अँ,
डिफ्रेन्स आयो नि, ल्याक्टोमिटरको स्ट्यान्डर्ड टेम्परेचर र मिल्कको टेम्परेचरमा जुन डिफ्रेन्स आयो त्यो डिफ्रेन्सलाई तपाईँ डिफ्रेन्स टेम्परेचर भनेर लेख्नुहोस्। Difference temperature
हजुर, difference temperature. हजुर,
84 minus 77
7 आयो।
अँ त
सही।
7 आयो होइन। डिफ्रेन्स अब करेक्सन फ्याक्टर इक्वल टु लेख्नुहोस्, correction factor equal to difference temperature into 0.1 गर्नुहोस्, 0.1 होइन, 0.7 आयो।
0.7।
अब करेक्टेड ल्याक्टोमिटर रिडिङ, यो करेक्सन फ्याक्टर आएको त बुझ्नुभयो नि, डिफ्रेन्स टेम्परेचरलाई 0.1ले मल्टिप्लाई गरिदिएपछि त्यो करेक्सन फ्याक्टर आयो।
हजुर,
अब correct lactometer reading equal to लेख्नुहोस्, CLR भन्छ है छोटकरीमा, करेक्ट ल्याक्टोमिटर रिडिङ। करेक्टेड लेखे पनि भयो, करेक्ट भनेर लेखे पनि भयो, जे लेख्दा पनि हुन्छ।
जे लेखे पनि बुझि भयो।
Reading equal to lactometer reading plus minus CF,
A
कसले कुन चाहिँ बनाउनु पर्छ?
CF
Plus minus CR
CF होइन। अब ल्याक्टोमिटर रिडिङ कति थियो हाम्रो? 28 हो। कति
84 होला।
होला।
त्यो त स्ट्यान्डर्ड टेम्परेचर, ल्याक्टोमिटरको रिडिङ देखाएको छ नि त, ल्याक्टोमिटर रिडिङ भनेको
ए
28
28 हो होइन।
28 हो।
अब 28मा अब यो करेक्सन फ्याक्टर प्लस गर्ने कि माइनस गर्ने त कुरो बुझ्नुभयो नि।
त्यसमा कम आछ भने चाहिँ प्लस।
माइनस गर्ने, ए प्लस गर्ने, प्लस कम आएको
अब माइनस गर्ने, रिजन सहित भन्नुहोस्।
कम 84 भन्दा कम आएको त्यसलाई उचालेर त्यहाँ पुऱ्याउनु पऱ्यो।
त्यसो अर्को प्लस गर्ने होइन, त्यस्तो होइन, ठ्याक्कै उल्टो हुन्छ यसमा। के बुझ्नुहोस् भने यदि तपाईँको ल्याक्टोमिटरको स्ट्यान्डर्ड टेम्परेचरभन्दा मिल्कको टेम्परेचर तपाईँको कम छ भने त्यसमा के हुन्छ, डेन्सिटी हाई हुन्छ। कुरो बुझ्नुभयो नि? डेन्सिटी हाई हुनु भनेको त्यसमा बाक्लोपन बढ्नु हो कि होइन? बाक्लोपन बढिसकेपछि के हुन्छ भने यो ल्याक्टोमिटर जति डुब्नु पर्ने थियो त्यति डुब्न सकिरहेको छैन, यो तैरिरहेछ।
थ्रस्ट अपथ्रस्ट।
जोड्नु पऱ्यो।
त्यस कारण ल्याक्टोमिटर रिडिङमा यो करेक्सन फ्याक्टर के गर्नुपर्ने भयो, घटाउनु पर्ने भयो।
माइनस गर्नुपर्ने भयो।
मानौँ मिल्कको टेम्परेचर 90 डिग्री फरेनहाइट थियो, 90 थियो भने 6 भयो नि बढी, त्यो 6लाई 0.1ले मल्टिप्लाई गर्दा 0.6 भयो।
बढ्यो।
यदि तपाईँको ल्याक्टोमिटरको टेम्परेचर त तपाईँको 90 भनेको छ, उसको 84 भनेको छ, त्यसको मिल्कको 90 भयो। अब ल्याक्टोमिटर रिडिङ तपाईँको मानौँ 30 नै आयो, 30 आयो भने त्यो प्लस त्यो 0.6 के गर्नु पर्थ्यो, जोड्न पर्थ्यो, किन ल्याक्टोमिटरको स्ट्यान्डर्ड टेम्परेचरभन्दा मिल्कको टेम्परेचर एबभ छ।
जोड्नु पर्यो। आएछ।
कुरो बुझ्नु हो?
Yes sir.
Standard टेम्परेचरभन्दा मिल्कको टेम्परेचर बिलो छ भने घटाइदिने,
माइनस
घटायो।
एबभ छ भने जोडिदिने।
जे छ त्यही गर्नु पऱ्यो, बढ्यो बढाइदिने,
कुरो बुझ्नु
तल हुँदा घटाउने, तल हुँदा घटाउने, माथि हुँदा बढाउने।
बढ्यो भने घटाइदिने, बढी छ भने बढाइदिने, सकियो।
बढी भयो जोड्नु पऱ्यो।
जे छ त्यही राख्ने गर्नु।
भयो sir.
कुरो बुझ्नुभयो नि?
भनेपछि यहाँ घटाउनु पऱ्यो।
टेम्परेचरसँगै फेरि टेम्परेचरसँग रिलेसन छ यसमा ठ्याक्कै।
घट्यो भने चाहिँ घटाइदिने।
-0.6।
के भयो
क्लियर हुनुभयो यो कुरामा?
Yes sir.
अब क्लियर हुनुभयो भने अब specific gravity is equal to, specific gravity is equal to लेख्नुहोस् 1 चाहिँ तपाईँको कमन है बिचमा, 1 plus CLR upon 1000।
Specific gravity sir. 1 plus CLL upon 1000.
यो 1 चाहिँ बिचमा हुन्छ भने कि बिचमा राख्ने कि 1लाई बाहिर,
1 बाहिर कि
वान बाहिर बाहिर प्लस किन भनेको यो?
के बाहिर 1लाई बाहिर राख्नुहोस् न।
वान राख्ने अनि प्लस लेख्ने नि, यो सिएलएफ बाई 1000 गर्ने कि
त्यो ब्राकेट जस्तो भयो क्या त्यो। ए।
एउटा पनि मिनट भयो, अर्को भएन।
हो यो
हो त्यसरी
हुन फर्मुला भयो नि होइन?
सिएलआर होला नि हौ,
सिएलआर
अब फर्मुला बुझिसक्नुभयो भने अब यसको चाहिँ तपाईँको चाहिँ
are.
आर हो नि
यसको चाहिँ रिजल्ट इन्टरप्रेट गरिदिनुहोस् होइन, त्यो फर्मुलामा राखेर
हजुर।
1.028 आयो होला होइन, 1.028 आयो।
आयो।
अब सुन्नु है, अब तपाईँहरूले यहाँनिर एकदम बुझ्नुपर्ने कुरो हो।
हजुर।
अब स्पेसिफिक ग्राभिटी काउ मिल्कमा कति हुन्छ अरे?
1.0.28 हजुर हजुर,
अघि 1.3।
काउ मिल्कको 1.027देखि 32सम्म हो होइन, 1.032सम्म।
हजुर।
यदि बफ मिल्क हो भने 1.029देखि 1.034 हो होइन।
बफ
स्किम मिल्क हो भने 1.035 हो होइन। तपाईँले पढ्नु होला यो। अब तपाईँको स्पेसिफिक ग्राभिटी आएको छ 1.028।
हजुर।
यो रेन्जले तपाईँको जुन स्ट्यान्डर्ड रेन्जलाई हेर्दाखेरि कुन मिल्कसँग यसले मिट गर्छ?
बफ मिल्क
बफ मिल्क मिट गरेन,
काउकै हो नि हौ,
हजुर।
काउ
गाईकै
गाईको
मिल्कमा मिट
खै त तिमीले
हो नि।
गर्छ।
कहाँ काउ मिल्कको कति हो सर?
2.7।
ए ए ए अँ त्यही हो।
1.027देखि होइन।
हजुर हजुर।
अब स्पेसिफिक ग्राभिटी हेर्दाखेरि तपाईँको यो मिल्कलाई काउ मिल्कसँग चाहिँ दाँच्न मिल्छ हो कि होइन?
त्यही
तर फेरि नेप्लिज स्ट्यान्डर्ड अनुसार के छ भने काउ मिल्कको फ्याट पर्सेन्ट कति हुन्छ?
0.283बाट
कम हुन्छ
3.5।
27बाट 25 भयो, यसको आयो 27 आयो त्यससँग क्लोज हुन्छ।
3.5। हजुर सर।
बफ मिल्कको कति हुन्छ?
6 7सम्म।
6.5 होइन, 6.5 भन्दा माथि भनौँ न।
हजुर।
अब तपाईँको फ्याट हेरिसक्नु भएको छ 6.2 छ होइन, 6.2 छ।
अँ
गाईको उता भैँसीको
गाईको भन्दा धेरै छ, भैँसीको भन्दा कम छ हो।
त्यो मिसाएर चाहिँ
हो।
होइन
अब तपाईँहरूले यो दुध के हो त भन्दाखेरि यो मिल्कमा काउ र बफ मिल्क चाहिँ मिक्स छ भनेर भन्नुपर्ने
ट्याक्कै पारेन।
कुरो बुझ्नुभयो नि। किन भन्दा गाईकोमा भन्यो भने त गाईकोमा त 6 फ्याट हुँदै हुँदैन, भैँसीकोमा पनि 6भन्दा बढी हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि काउ र बफ मिल्कमा चाहिँ यसको चाहिँ मिक्स छ भनेर तपाईँले कन्क्लुजनमा यो कुरा लेख्नुपर्ने हुन्छ।
4 भन्नु
यो पनि क्लियर हुनुभयो।
Yes sir.
अब स्पेसिफिक ग्राभिटी पनि निकालिसकियो होइन।
4 महिना गरे
हजुर।
अब एसएनएफ इक्वल टु लेख्नुहोस्,
1.2 आउने हाल्ने अनि 4 गरे।
SNF
SNF upon 4
CLR upon 4।
upon 4 4 plus 0.2 into fat percent plus 0.14।
1 0.14 भन्नु होइन एक चार।
14 14 CLR upon 4 होइन,
Fat percent.
Solid
plus 0.2 into fat percent,
not fat भन्ने
fat percent भयो, प्लस 0.14,
Solid not fat हो।
त्यो भयो होइन। अब तपाईँले एसएनएफ मजाले पत्ता लगाउनुहुन्छ, किन भन्दा सिएलआर पनि पत्ता लगाइसकेको छ तपाईँको, फ्याट पर्सेन्ट पनि छ।
अँ, फ्याट पर्सेन्ट नै छ।
अब त्यो सबै डाटा त्यसमा हालिदिनुहोस्, क्यालकुलेसन गर्नुहोस्, एसएनएफ निस्किन्छ होइन।
यस सर, सकिन्छ।
अनि दुधको भ्यालु कति आयो थाहा हुन्छ।
अब टोटल सोलिड
टोटल
एसएनएफ लगभग 8भन्दा माथि आउँछ यसको होइन। 8भन्दा बढी आउने बित्तिकै तपाईँको 8 तिया 24 रुपियाँ भयो, 24, अर्को 7 छक्का 42, 24 र 42 हिसाब गर्नुहोस्,
8.5 भनेपछि 8 त्यहाँ 24 अनि 6 7 72 बढी 72तिर त
72 भयो, 24
होइन, बढ्यो भने 24 र ऊ भने
72।
66 भयो, 66।
66 कहाँ?
8.05 हो होइन आएको।
यो के यहाँ घटाउने हो र? अनि घटाएपछि त यो 27.3 हुन्छ फेरि।
अँ।
अनि त्यो यहाँ
किसानहरूको दुध किन्दाखेरि उसले कुनै पनि तपाईँको कलेक्सन सेन्टरहरूले किसानहरूको दुध किन्दाखेरि उसले कतिमा किन्छ?
हामी भ्यालु निकाल्यो भने 8.5 प्लस
लगभग 60, 65, 66मा किन्छ उसले।
पहिला टेम्परेचर ल्याक्टोमिटर रिडिङ प्लस माइनस सिएफ हो नि त। यो सिएफ भनेको डिबिटी इन्टु 0.1 गर्दाखेरि 0.7।
बेच्दाखेरि तपाईँको अहिले भैँसीको दुध मानौँ 7% फ्याट रहेछ भने उसको लगभग 70 जति पऱ्यो भने भैँसीको दुध बेच्नु पऱ्यो भने उसले अहिले
यो डिबिटी भनेको के अरे?
कति आयो आनन्द?
90मा बेच्छ,
डिफरेन्स टेम्परेचर।
बजारतिर कता कति भयो होइन, 3 रुपियाँ समथिङ छ होइन, 90 उसले चाहिँ लगभग 90मा बेच्छ, हामीसँग 20मा किन्छ, के अरे 70मा किन्छ भने 20 रुपियाँ उसले केही यसो जम्मा गरेको भएर उसलाई फाइदा हुन्छ क्या।
अनि कसरी गर्नु?
सयौँ लिटर जम्मा गऱ्यो भने उसलाई कति फाइदा हुन्छ।
सुन्ने आएको आएको
अँ, धेरै फाइदा हुन्छ 20 लिटर।
अब एसएनएफ पनि भयो होइन। अब Total solid
हजुर sir. Total solid.
value 68.9 रहेछ।
equal to त्यो माथिको फर्मुला सेम एउटै हो, त्यो 0.2 भएको ठाउँमा 1.2 राखिदिनुहोस्।
ए, 0.1,
त्यो
0.1 भन्नुभयो है?
0.1को ठाउँमा 1.2 राख्नुहोस् भने
ए, 1.2 राख्नु।
पहिला 0.2 थियो नि, त्यसमा 1.2 हो कि 1.2।
यहाँ कि 1.2 राख्ने हो कि अरू सब सेमै
टोटलै भ्यालु
हो?
अब पैसा निकाल्नलाई त्यो एसएनएफ मात्रै हेर्ने हो।
भाइ,
हजुर
यसमा के यो करेक्ट टेम्परेचर रिडिङ त ल्याक्टोमिटर रिडिङ प्लस माइनस सिएफ भन्नुभयो होइन? अनि सिएफ भनेको 7 इन्टु 0.1 0.7 भयो, अनि घटाउने भन्नुभयो 27.3 भयो।
के
अनि यहाँ 1 प्लस 27.3 डिभाइडेड बाई 1000 हुनुपर्ने हो नि त।
हो,
अनि तपाईँले 1.28 1.028
मैले त सपोज भनेको जति छ त्यति राख्नु न,
28मा नै आउँछ,
सपोज भने
जति छ त्यति राख्नुहोस् न, त्यहाँ क्यालकुलेसन जति आउँछ त्यति राख्नुहोस्,
28मा नै आउँछ।
कहिले खाने?
कुरो हुनु हो नि,
त्यसै नगर्ने
अनि सुन्नु न, यो हाम्रो टोटल सोलिडको चाहिँ भ्यालु हुन्न कि आउँछ मेरोमा?
तिमीले कहिले खुवाउने हो?
हुन्छ।
दुधको पैसा निकाल्न त एसएनएफ मात्रै फ्याट मात्रै भन्नुभयो।
तपाईँले टोटल सोलिडको भ्यालु कतिखेर हुन्छ भने तपाईँले निकाल्नु भयो होइन,
युट्युबको पैसाबाट, हिमालय युट्युबको पैसाबाट खुवाउँछ भने।
ए भन्यो भने काट्छु यो।
खोवा भन्ने सुन्नुभएको छ, कुराउनी भट्ने भन्नुभयो। अब मसित मैले 5 केजी कुराउनी बनाउनु छ, खोवा बनाउनु छ
यसले भन्यो भने
ल्यान्डस्केप।
भने मैले दुध कति केजी किन्नु पर्ला भनेको त तपाईँको यो टोटल सोलिडले चाहिँ हामीलाई रिजल्ट दिन्छ नि त।
ए,
9% छ भने कुरो हुनुभयो नि, 9% छ भने 100 उसमा कति आउने भयो? 9 ग्राम आउने भयो। भनेपछि
बाई प्रोडक्ट बनाउँदा मात्रै काम लाग्यो त्यसो भए।
प्रोडक्टहरू बनाउँदा यदि प्रोडक्ट मैले मार्केटमा दिनु छ, मेरो फ्यासनमा टोटल सोलिड यति छ, यति भएपछि कति दुध तताउँदाखेरि मैले ठिक हुन्छ त भनेर त्यही अनुसार गर्छ नि त उसले।
बाई प्रोडक्ट ए, सही।
अब यसमा क्लियर हुनुभयो ल अर्कोतिर जाने है।
Yes sir.
अब लास्ट ल यता आउनुहोस्।
यो हिसाबले।